हाम्रो उपस्थितिले मात्रै पनि जुन ढङ्गले होसियारी देखिएको छ ठाउँ ठाउँमा, सदनदेखि सरकारसम्म र विभिन्न राजनीतिक दलहरूमा जुन किसिमको एउटा चलायमान अवस्था देखिएको छ, यो आफैमा एउटा राम्रो सङ्केत हो। यसलाई मैले गलत अर्थमा लिएको छैन, राम्रो सङ्केत हो। र मैले सरकारको काम कारबाहीलाई पनि भनेको छु कि जसरी भ्रष्टाचारको विरुद्ध बुलन्द आवाज उठाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी बजाउँदै अगाडि आयो, सम्भवतः त्यो आगमनले काहीँ न काहीँ सरकारलाई पुराना भ्रष्टाचारका फाइलहरू खोल्नमा प्रेरणा दिएकै हुनुपर्छ र लागेको हुनुपर्छ कि अहिले फाइल खोलिएन भने 84सम्म त के हो के हो भन्ने लागेकै हुनुपर्छ। त्यसकारणले यो सङ्केत देखिएकै छ। ठिक छ, हामी खुसी छौँ। हामीले निर्वाचन जानु अगाडि उठाएका विषयहरूमा सरकारले आउने निर्वाचनसम्म नै धेरै सरसफाइ गर्न सकेछ भने हाम्रो काम सजिलो नै हुनेछ। किनकि नेपाली जनताले अब जुन किसिमको एउटा समृद्धिको खाका कोरेका छन् र त्यो समृद्धिको खाका कोर्नुभन्दा अगाडि जुन किसिमको सुशासनको प्रतिबद्धता चाहिन्छ त्यसको छनक देख्न पाएको हुनाले हामी यसमा खुसी नै छौँ। हामीले यसमा दुःख मनाउ गर्नुपर्ने कुरा केही पनि छैन। सुनिरहेको छु, देखिरहेको छु कि साथीहरू मै उम्मेदवार हुँ, मै मेयरको उम्मेदवार, म उपमेयरको उम्मेदवार, म वडा अध्यक्षको उम्मेदवार, म यहाँको सांसद हो, यो मेरो क्षेत्र हो भनेर कता कता दौडादौड गर्नुभएको भन्ने मैले कता कता सुनेको छु। यदि त्यसका लागि तपाईँहरू जोडिनु भएको हो भने थाहा छैन यो यात्रा कति लामो लाग्ने जानेछ। किनकि यो पार्टी कुनै साधारण परिस्थितिमा जन्मिएको पार्टी होइन, यो पार्टी कसैलाई पोस्न पाल्न बनेको पार्टी पनि होइन। नेपाली जनताले खोजेको नेतृत्व खोज्नका लागि यो मिसन 84 भनेको सही नेतृत्व छान्न सकियो भने मात्रै सम्भव हुने हो। नारा त यो देशमा सबले लगाउँछन्, नारा ठिक भएर भएन, पारा ठिक हुनु पर्यो। त्यो पारा ठिक हुनको लागि हामीसँग राम्रा मान्छेहरू जोडिनु पर्यो। यो दौड होइन जहाँ जो दौडेर पहिला पदमा बसिहाल्यो उसैले उम्मेदवारी पाइहाल्यो। राष्ट्रिय स्वतन्त्र पार्टी ती अन्य पार्टीहरूको हुलमा अर्को पार्टी नपुगेर जन्मिएको होइन साथी, यो कुरामा तपाईँहरूलाई म स्पष्ट पार्न चाहन्छु।
यो नेपाली समाज र नेपाल राष्ट्रको आम नेपाली जनताको बृहत्तर हित, जो हिजो युद्धमा या आन्दोलनमा नेपाली जनताले त्याग र तपस्याका वीरता र बलिदानका कीर्तिमान कायम गरेका थिए, ती हजारौं शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरू र लाखौं करोडौं जनताका सपना साकार पार्ने लडाइँ हो। यो लडाइँ सुरु भएको छ। मलाई खुसी छ तपाईँहरू जस्तो युवा विद्यार्थीहरूले यो विषयमा, यो पक्षमा सरकारलाई, समाजवादी मोर्चालाई र गठबन्धनलाई जुन समर्थन गर्नुभएको छ, आउने दिनमा हेर्दै जानुहोला, अरू फाइल खुल्दै जानेवाला छन्, अरू फाइल खुल्दै जानेवाला छन् र त्यति बेला तपाईँहरूको समर्थनको महत्त्व निकै ठुलो हुनेवाला छ। ग्राउन्डमा समर्थन प्राप्त नभइकन एक्लै सरकार वा प्रधानमन्त्रीले मात्रै जितिने लडाइँ यो होइन। आम जनता पनि साथमा भएपछि मात्रै यो ब्याटल हामीले जित्नेछौँ। त्यसकारण तपाईँ विद्यार्थी साथीहरूसँग जो अहिले मोर्चासँग सम्बद्ध हुनुहुन्छ, समाजवादी मोर्चाको आफैमा एउटा ठुलो जिम्मेवारी छ, त्यो कुरा हामीले यो मोर्चा गठनको घोषणा गर्दै भनिसकेका छौँ। र आज तपाईँ विद्यार्थी, यो मोर्चा सम्बद्ध विद्यार्थीहरूसँग म अपिल गर्न चाहन्छु, यो ब्याटल हो, हामीले जित्नै पर्छ। यो ब्याटलमा हामी सबै लामबद्ध हौँ, एउटै चाहिँ उद्देश्यप्रति समर्पित भएर एउटा नयाँ युगको जे परिकल्पना हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र मार्फत गरेको हो।